यदि हर्कजीले 100% सिट ल्याउनु भयो भने पनि समानुपातिकमा 30 लाख भोट ल्याउनुपर्छ भन्दैछु त। अनि त्यो 30 लाख भयो र यता 100% जित्यो भने बल्ल बहुमत पुग्छ भन्दैछु त। अनि मेरो क्यालकुलेसन सही नै छ क्या।
होइन, कसरी कुरो गर्नु हो? तपाईँको समानुपातिकमा कति सिट हुन्छ जम्मा भन्नु त?
ए सर, समानुपातिको छुट्टै प्रत्यक्ष छुट्टै बहुमत हुँदैन नि त। समानुपातिक र प्रत्यक्ष गरी 138 सिट चाहियो, 138 सिट चाहियो, 138 सिट चाहियो।
होइन, सिट चाहिँ हिसाब गर्नु न, तपाईँ सिट हिसाब गरिदिनुहोस् न। प्रत्यक्षको 109मा उठाएको 109 होइन, अनि समानुपातिकको हिसाब गरिदिनुहोस् त बसन्तजी एकचोटि।
109। अनि त्यही त, समानुपातिकमा 30 लाख ल्याउनु भने उहाँले 30 सिट ल्याउनुहुन्छ अनि पुग्छ भनेको क्या।
होइन, त्यो उता त्यो के पो अरे भोटतिर नजानुहोस् कि तपाईँ, उ त्यो के पो अरे, उ त्यो के पो अरे सिट कति सिट हुन्छ त्यो हिसाब गरिदिनुहोस् न।
लगभग 1 करोड मान्छेले, 1 करोड 10 लाख जति मान्छेले।
होइन, करोडमा नजानुहोस् क्या, सिट कति हुन्छ समानुपातिकको सिट त तपाईँलाई थाहा हुनुपर्ने होइन।
अनि सिट ल्याउनु त 1 करोडलाई 110ले भाग गर्नु पर्ला नि त सर।
थाहा छैन भने म भनिदिन्छु बसन्तजी, अब तपाईँले भन्नु भएन कि 110 सिट हुन्छ समानुपातिकमा होइन।
कस्तो मूर्ख मान्छे हो समीरजी तपाईँ, के तर्क गर्नुहुन्छ हौ?
110 सिट समानुपातिक र तपाईँको प्रत्यक्ष 109 सिट गरेर टोटल्ली भनेको 200 तपाईँको 19 सिट भयो। हेर्नुहोस् है, 219 सिट भएपछि तपाईँको सामान्य बहुमत भनेको तपाईँको 138 भनेको त 219बाट आउँछ कि आउँदैन? अनि तपाईँको दुई तिहाईको बहुमत भनेको 184, त्यो 219 सिटबाट आउँछ कि आउँदैन? तपाईँ आफै त्यसरी होइन, थाहा भई भई पनि त्यसरी चाहिँ अलिकति त्यो होच्याउने त्यो गरेर चाहिँ त्यसरी चाहिँ नभनिदिनु न।
ए सर, आम्मामा, ल अब तपाईँ एकछिन चुप लाग्नुहुन्छ?
तपाईँलाई यो कुरा थाहा छ फेरि तपाईँ होइन, मैले तपाईँलाई हजुरलाई राम्रोसँग चिन्छु, तपाईँलाई यो कुरा थाहा नभएको होइन।
होइन होइन, तपाईँको क्यालकुलेसन 100% रङ छ है सर, तपाईँको क्यालकुलेसन 100% रङ छ। म बुझाइदिउँ हजुरलाई। समानुपातिकमा 110 सिट, प्रत्यक्षतर्फ 165 सिट र गएर जम्मा 275 सिटमा 138 ल्याएपछि सामान्य बहुमत पुग्छ। हर्कजीले 109 स्थान
कसो कसो भन्नुभयो फेरि एकचोटि भन्नु त, तपाईँको कुरो मैले बुझिनँ फेरि।
प्रत्यक्षतर्फ 165 सिट, समानुपातिकतर्फ 110 सिट, टोटल गरेर 275 सिट, त्यसमा 138 सिट ल्याएपछि सामान्य बहुमत पुग्छ। त्यो हो नि त।
त्यही त मैले पनि त्यही भन्दैछु कि बसन्तजी, 138 सिटले सामान्य बहुमत पुग्ने हो, तर 109 तपाईँको प्रत्यक्ष 109 र 110 जोड्दा पनि तपाईँको फुल सिटमा भनेको तपाईँको 219 सिट हुन्छ।
अनि हर्कजीले 138 सिट कसरी ल्याउनुहुन्छ भन्नु त ल?
219 सिटबाट जताबाट निकाले पनि तपाईँको 138 सिट निस्किन्छ भन्न खोजेको क्या।
अनि 200 हर्क यस्तो नि त, हर्कजीले 110मा 110 ल्याउनुहुन्छ त समानुपातिकमा?
त्यो त ल्याउँछ कि ल्याउँदैन भन्ने कुरो त भोलि चुनावले देखाउँछ, तपाईँले र हामीले डिसिजन गर्ने कुरै होइन नि यो त।
ए भनेको सुन्नु सुन्नु सुन्नुहोस्, मेरो पनि ठिक छ, त्यो तपाईँले अपेक्षा गर्न एकदम राम्रो कुरा होइन।
तपाईँले डिसिजन गर्ने कुरो पनि होइन, मैले डिसिजन गर्ने कुरो पनि होइन।
होइन, मैले त्यस्तो ल्याउँदैन भनिनँ, मैले एउटा त्यो एकछिनको लागि
जनताले तपाईँको कसले कसरी काम गरेछ भन्ने कुरोको निरूपण गरिरहेछ। हामीले यहाँ अहिले तपाईँ हामी बहस गर्दैछौँ होइन, को राम्रो।
होइन। तपाईँले कुरो बुझ्नै चाहनु भएन क्या, तपाईँले बुझ्नै चाहनु। मैले पनि के भनेको भने
होइन बसन्त सर, यसो गरौँ, तपाईँ कसलाई भोट माग्न चाहनुहुन्छ, किन चाहनुहुन्छ, बरु त्योतिर जाउँ, त्यति हो कुरो।
होइन, अब यो यस्तो यस्तो म त घन्टीको मान्छे हो, म त घन्टीलाई भोट माग्छु नि, तर अहिले यहाँ नमागौँ, माटोको रूपमा तपाईँहरू माटोलाई भोट माग्नुहोस्, मैले मागिनँ। म घन्टीको मान्छे हो, म घन्टीलाई भोट माग्छु, तपाईँहरू माटोलाई माग्नु। तर मैले भनेको के भने हर्कजीले 109मा 109 नै जित्यो भने न्यूनतम 30 लाख भोट ल्याउनुपर्छ। अधिकतम त तपाईँहरूले नेपालको 1 करोड 10 लाखमा 1 करोड 10 लाख हजुरहरू सबै देशभरिको सबै भोट माटोलाई गयो भने पनि मेरो आपत्ति रहँदैन। तपाईँले भनेको कुरा पनि त्यो प्रोबाबिलिटी छ, म्याथमेटिकल प्रोबाबिलिटीलाई इन्कार गर्न मिल्दैन। तर 109 वटा मात्रै
अनि ठिक छ बसन्तजी, तपाईँले 30 लाख भोट ल्याउनु पर्छ भनेर भन्दै गर्दा त्योभन्दा बढी पनि त आउन सक्छ नि त।
आउँछ, म न्यूनतम भन्दैछु।
तपाईँको समानुपातिकको भोट भनेको त तपाईँको नेपालभरि गनिन्छ, त्यो सबैलाई थाहा भएकै कुरो हो नि। नेपालभरिबाट अब 30 लाख आउँछ कि अथवा 40 लाख आउँछ कि होइन, अथवा 20 लाख आउँछ कि भनेको त त्यो त तपाईँ हामीले भन्ने भन्दा पनि भोलिको तपाईँको चुनावमा भोट आएपछि चाहिँ त्यतिखेर चाहिँ थाहा हुन्छ होला।
तपाईँले कस्तो कुराहरू, न्यूनतम 30 लाख चाहिन्छ, त्योभन्दा बढी त जति पनि ल्याउन सक्नुभयो। तपाईँले 1 करोड 10 लाख भोट घर झर्दै गर्दा 1 करोड 10 लाखमा अरू सबैमा जिरो भएर सबै भोट माटोमा जाने सम्भावना पनि छ। प्रोबाबिलिटीलाई हामीले नकार्न मिल्दैन, त्यतिसम्म स्वीकार गरौँ। किन त्यो स्वीकार्न यत्रो गाह्रो छ र हामीलाई? हामी के कुरा चाहिँ स्वीकार्छौँ भने कुनै पनि एउटा पार्टीले नेपालभरिमा सबै भोटर्सको मत ल्याउन पनि सक्ने सम्भावना छ। त्यो 21 गतेसम्म त्यो जीवितै रहन्छ। त्यो कुरालाई किन इन्कार गर्नु?
बस्नेत सर, अब तपाईँको धेरै सुन्यो भाषण।
ठिक छ, ठिक छ। अब म
तपाईँलाई एकचोटि यो चुनावमा पछि सुन्नुहोस्, श्रम संस्कृतिले सरकारको नेतृत्व गर्छ भन्दाखेरि तपाईँले के शङ्का छ यसमा?
छ भनेको छैन, यदि गरौँ भने
होइन, सरकारको नेतृत्व गर्दैछ, यदि शङ्का छ केही तपाईँसँग?
अब ठिक छ, तपाईँहरूलाई शुभकामना छ, के भन्न सक्नु र? तपाईँहरूलाई शुभकामना छ।
हाँस्नु चाहिँ किन फेरि फ्याट्ट बोल्नुहोस् न।
होइन, तपाईँहरूलाई शुभकामना छ, सरकारको नेतृत्व गर्नुहोस्, बहुमत ल्याउनुहोस्।
तपाईँको अघिदेखि बोली पचाइएको देख्यो, त्यो एमसिसीको बारेमा पनि तपाईँ पक्षधर हुनुहुँदैछ भनेर त्यहीँ देखिसक्यो।
होइन, नपचाइ होइन, म त एमसिसीको पक्षधरै हुँ, मैले त सुरुदेखि डिस्क्लेमर राखेको, म एमसिसीको पक्षधर हुँ।
त्यो ठिक छ, एउटा कुनै देशले दिने अनुदान तर सांसदबाटै पास गर्नुपर्ने चाहिँ के थियो त्यहाँ कारण?
अब त्यो यस्तो त्यो प्रावधान
जबकि सांसद भनेको देशको कानुन बनाउने ठाउँ, त्यो एउटा जाबो एउटा सरकारले, एउटा बाहिरको सरकारले देशले अर्को देशलाई दिने अनुदान चाहिँ हाम्रो मेन कानुन बनाउने ठाउँबाट चाहिँ पास गर्नुपर्ने चाहिँ के थियो त?
म हेर्नुहोस् यस्तो, एउटा लेमेनले एमसिसी आउँदै गर्दाखेरि 55 अर्ब रुपियाँको अनुदान आउँछ र विद्युतमा राम्रो हुन्छ भन्ने हिसाबले हामीहरूले लेमेनले मन पराउने, त्यो संसदमा किन गर्नु पर्यो, त्यो राजनीतिक दलको नेताले जवाफ दिने कुरा हो, त्यो हामीले जवाफ दिने कुरा होइन।
तपाईँको केन्द्रीय नेतासँग
त्यो त अब त कार्यकर्ताले पनि दिनुपर्छ है, त्यसको जवाब चाहिँ अब कार्यकर्ताले पनि दिनुपर्छ है।
तपाईँको पहुँच छ कि छैन? तपाईँको रासोपाको केन्द्रीय नेताहरूसँग पहुँच छ कि छैन तपाईँको?
एमसिसीको विषयमा घन्टीसँग सबै जोडिनुभएको साथीहरूले चाहिँ अब त्यो कार्यकर्ताले पनि एन्सर दिनुपर्छ है यसको विषयमा।
कहाँ पहुँच हुनु यार, तपाईँहरू यहाँ चार पाँचजनालाई त चित्त बुझाएर एकलौटी बोल्न पाएको छैन, मेरो पहुँच कहाँ हुनु? म यी तपाईँहरू 1 2 3 4 5 6 7 8 9 जनाले त मलाई निर्बाध रूपमा बोल्न दिनुहुन्न, यतिलाई कन्भिन्स गर्ने क्षमता छैन।
त्यसो भने
म भनेको एउटा सामान्य लेमेन हो क्या, तपाईँहरू जस्तै हो, कुटो कोदालो गर्ने किसानको छोरा।
मैले भन्दैछु होइन, मैले के भन्दैछु भने तपाईँको रासोपाको नेताहरूसँग केन्द्रीय नेताहरूसँग पहुँच पुग्छ कि पुग्दैन भनेको।
मलाई नेता नसम्झिनु न, कहाँ पुगेको भए त्यतिखेर म सांसद पड्काउँथिनँ होला भने पुग्दैन, केही पुग्दैन। तपाईँहरू जस्तै हो,
आवाज
अनि त
एकदम एकदम
उठाउनुपर्छ मित्र।
भाषण त खत्रै
कुटो कोदालो
तपाईँ मित्र
दिनुहुन्छ।
गर्ने मान्छे।
चाहिँ बसन्तजी चाहिँ तपाईँ घन्टीको हुनुहुन्छ, तपाईँले घन्टीलाई समर्थन गर्नुहुन्छ भने
अनि यही तपाईँको यही तरिकाको भाषणले त आगामी निर्वाचनमा त फ्याट्टे समानुपातिकबाट सांसदबाट पाउने देखिन्छ।
होइन, तपाईँको आवाज चाहिँ जनताको आवाज चाहिँ सरकारले सुन्नुपर्छ, जनताको आवाज तपाईँको लिडरले सुन्नुपर्छ है।
ल बधाई छ यार, तपाईँले मसँग पोसिबिलिटी देख्नुभएछ। म नेक्स्ट टाइम चाहिँ ट्राई गर्छु है, मैले गरेको भाषण मन पराएर त नेता होस् भने साथीहरूले भनेर म नेक्स्ट टाइम ट्राई गर्छु, यसपालि छैन।
तपाईँ साँच्चीकै तपाईँ घन्टीको समर्थक हो, तपाईँले साँच्चीकै घन्टीलाई समर्थन गर्नुहुन्छ, तपाईँले साँच्चीकै घन्टीलाई तपाईँले भोट गर्नुहुन्छ भने तपाईँको आवाज चाहिँ तपाईँको लिडरले सुन्नुपर्छ है।
ल ठिक छ, तपाईँ ढुकाउनुहोस्।
देशमा रहेको जति पनि लिडरहरू हुनुहुन्छ उहाँले चाहिँ आफ्नो लिडरले चाहिँ आफ्नो आवाज सुन्नुपर्छ। हामी जनता भन्छ नि त उनीहरूले, हामी जनसेवक हो भनेपछि हाम्रो आवाज चाहिँ तपाईँको हाम्रो लिडरले सुन्नुपर्छ होइन। माटोको हर्क साम्पाङले सुन्नुपर्छ होइन, घन्टीको तपाईँको रवि लामिछानेले सुन्नुपर्छ होइन, स्वर्ण आगलेले सुन्नुपर्छ। यो आवाज तपाईँको आवाज कसको आवाज हो? तपाईँको लिडरको आवाज बोल्नुभएको, तपाईँले आफ्नो आवाज बोल्नुभएको? यदि तपाईँ साँच्चीकै तपाईँको देशको, तपाईँ यो देशको नागरिक हो, तपाईँले यो देशलाई माया गर्नुहुन्छ भने तपाईँ चाहे किसान होस्, चाहे तपाईँ जे होस्, तपाईँको आवाज तपाईँको लिडरले सुन्नुपर्छ र तपाईँको कुरा लिडरले लेख्नुपर्छ। त्यो लेख्नको लागि लिडर आउनु खोजेको हो नि त। यदि आउँदैन भने त्यो लिडरको के अर्थ होइन?
त त्यो पार्टलाई त म स्वीकार्छु नि, तपाईँले भन्ने कुरा आफ्नो कुरा हो।
जस्तै अहिले तपाईँको मैले कुरा सुने, एमसिसी विषयमा मैले कुरा सुने, तपाईँको डिस्कसन मैले सुने, तपाईँको के अरे भोटको विषयमा कुरा सुने, के अरे हर्क साम्पाङले दिनमा 170 स्ट्याटस लेख्यो भनेको सुने। किन लेखेको तपाईँलाई म एउटा सानो एन्सर दिन्छु, सुन्नुहोस् ल। यदि हर्क साम्पाङले लेख्ने भए त पुरानोको पार्टीहरूलाई पनि त लेख्थ्यो होला नि त, किन लेखेन भने उनीहरूलाई लेख्नुपर्ने आवश्यकतै छैन। उनीहरूको सबै कुरो नाङ्गो भुतुङ्गो जनताले बुझिसकेका छन्। एउटा मात्र आस्था भनेको एउटा घन्टी पनि हो, एउटा आस्था हो होइन। यदि घन्टी त्यो कुरामा चुक्यो भने भोलिको दिनमा घन्टीले कसरी काम गर्न सक्छ ल भन्नुहोस्। हो, सबैले थाहा छ अहिलेको समयमा सबैले आस्था राखेको भनेको एउटा घन्टी हो, एउटा माटो हो, सबैको आस्था छ। यो सत्य कुरा, यो कसैले काटेर काट्न सकिन्न। तर घन्टीमा रहेका केही व्यक्तिहरू एमसीसँग रिलेटेड छन्, यो कुरो क्लियर गर भनेर हर्क साम्पाङले यदि प्रश्न सोध्छ भने यो गलत हो कि साँचो हो तपाईँ आफै छुट्याउनुहोस्। हर्क साम्पाङले उनीहरूलाई नराम्रो भनेर कहिले भनेको छ? उनीहरूको विषयवस्तुसँग जोडिएका सम्बन्धहरूलाई उनले भनेको हो कि यो कुरो त गलत हुनै सक्दैन के।
होइन सर, त्यसमा मेरो आपत्ति नै थिएन। यहाँ कस्तो विषयान्तर भयो भने नि मैले सर प्लिज यसो यसो तपाईँले उत्तर दिँदाखेरि
भोट काउन्टिङमा सुन्नुहोस्, एउटा सुन्नुहोस् है, भोट काउन्ट भोलिको तपाईँले भन्नुभयो नि क्यालकुलेट, यदि पुगेन भने के गर्ने? यदि पुगेन भने त सहकारी, यदि घन्टीमा पनि पुगेन भने घन्टीले पनि सहकार्य गर्नुपर्छ, के अरे माटोले पनि सहकार्य भन्नुहोस्। भोलिको दिनमा ठिक छ, माटोको पनि कम आयो, के अरे घन्टीको पनि कम आयो, भन्नुहोस् घन्टीले अब यदि सहकार्य गर्नु पऱ्यो भने माटोसँग गर्ने कि एमालेसँग गर्ने कि माओवादीसँग गर्ने कि काङ्ग्रेससँग गर्ने? ल एन्सर दिनुहोस् मलाई। ल कोसँग सहकार्य गर्ने? यद्यपि ऊ ठिक छ, ऊ क्लियर छ, हरेक कुरामा ऊ क्लियर छ भने माटोसँग समर्थन गरेर अगाडि बढ्न सक्छ। क्लियर छैन भने त फेरि जानु पर्छ पुरानै ठाउँमा, पुरानो ठाउँमा जाने कि नयाँ ठाउँमा जाने, अहिलेदेखि क्लियरिटी हुनु पऱ्यो नि। हर्कजीले बारम्बार घन्टीलाई किन भनिराख्नुहुन्छ भनेपछि घन्टी क्लियरिटी हुनु पऱ्यो कि मित्र, ऊ क्लियर हुनै पर्छ।
यसरी यसमा चाहिँ म एउटा प्रश्न पारिदिएँ तर उत्तर पनि प्रश्न सोध्नु वा उत्तर दिने एक मिनट समय दिनु तपाईँ।
अब तपाईँले अहिले भन्नुहुन्छ तपाईँले समर्थन गर्नुभएको छ, तपाईँले म चाहिँ सामान्य किसान भनेपछि तपाईँको आवाज तपाईँको लिडरले सुन्नुपर्छ। मेरो आवाज मेरो लिडरले सुन्दैन भने ऊ मेरो लिडर होइन है। जनताको आवाज सुन्नको लागि आएको भने जनताको आवाज सुन्ने अहिले भने नि अर्को सामान्यले म खेतमा गएर खेतमा बसेर जनताको लागि कानुन लेख्छु किन भनेको? खेतमा जोत्ने हलीलाई हली जति हलो जति जोत्न ज्ञान हुन्छ तपाईँ र हामीलाई हुँदैन क्या। जति फोके पनि जति जे भने तपाईँको 100 बिघा जग्गा होला, मेरो 100 बिघा जग्गा होला, तल जोत्नलाई मैले के हलीलाई लाउनुपर्छ कि जोत्नेलाई लाउनुपर्छ, हाम्रो नलेजले पुग्दैन कि त हामी नलेज त्यो लिनु पऱ्यो नि, त्यही हलीसँग गएर हलो समातेर जोत्न सिकेपछि बल्ल हामी हुन्छौँ। ग्रास लेभलमा जानुपर्छ। नेपाललाई यदि विकास गर्नुपर्ने हो भने मित्र, जसले जे भन्छ होइन, हामी बाहिर छौँ, विदेशमा छौँ कि हामीले लेभल हेरेका छौँ कि ग्रास लेभलबाट यदि जान सकेन, त्यही ढुङ्गा बोक्ने काम हामीले गरेन भने देशको विकास सम्भव छैन। अर्काले मागेको, अर्काले दिएको भरमा देश विकास हुन्छ भने कहाँ देख्नु भएको छ? संसारको कुन देश देखाउनुहोस् त हामीलाई अर्काले दिएको भरमा विकास भयो भनेर। अहिले भर्खरको तपाईँको संसारकै सबभन्दा गरिब राष्ट्र इथियोपियाले त आफ्नै प्रोजेक्टमा देशको विकास गरेर 5000 मेगावाट, नेपालले त्यो अहिले गर्न पनि सकेन। इथियोपिया संसारको गरिब राष्ट्रले त 11 वर्ष लाएर तपाईँको एउटा hydro power, biggest hydro power success गरायो भने तपाईँ हामीले गर्ने कि नगर्ने? तपाईँले हाम्रो लिडरलाई क्वेसन गर्ने कि नगर्ने? हाम्रो आवाज त्यहाँ पुग्ने कि नपुग्ने? हरेक व्यक्तिले सोध्न आफ्नो लिडर, मेरो उहाँ पहुँच पुग्दैन होइन, तपाईँको आवाज पुग्नुपर्छ। तपाईँले रवि लामिछानेलाई चिन्नु पर्दैन, मैले हर्क साम्पाङलाई चिन्नु पर्दैन। मेरो क्वेसन म यदि माटो भने मेरो लिडरले सुन्नुपर्छ। तपाईँ यदि घन्टीको भने तपाईँको आवाज बालेन शाहले सुन्नुपर्छ, रवि लामिछानेले सुन्नुपर्छ, स्वर्णिम वाग्ले सुन्नुपर्छ। माथिल्लो लेभलको मात्रै होइन, हाम्रो आवाज भनेको यत्तिको मात्र होइन। तपाईँले गरेको भोट भनेपछि तपाईँको आवाज उहाँ पुग्न सक्नुहुन्छ, उसले सुन्न सक्नुपर्छ। र जुन विषयमा कुरा भएको छ यो विषयको उत्तर जस्तै तपाईँले भने एमसिसीको विषय तपाईँले पनि दिनुपर्छ। यद्यपि तपाईँले दिनु भने तपाईँ पनि एमसिसीको मतियार भनेर चिनिन्छ नि त। किनभने चाहिँ एमसिसीको कुरा तपाईँले त तपाईँ हामीले अझ पनि हामी जब 70-80 वर्ष पुग्छौँ त्यो बेला एमसिसीको बल्ल रिजल्ट आउँछ, अहिले होइन। अमेरिकन सैनिक संसारभरि हेर्नुहोस्, इतिहास छ, अमेरिकन सैनिक जहाँ गएर बस्यो बस्यो कुरा सक्यो। जापानमा दोस्रो विश्वयुद्धमा अमेरिका सैनिक गएर बसेको, जापान संसारकै विकसित राष्ट्रमा पर्छ, तर अमेरिकन सैनिक अहिले पनि जापानमा छ, सबैलाई थाहा छ है। कोरियामा पनि अहिले अमेरिकन सैनिक छ, तपाईँलाई सबैलाई थाहा छ। संसारमा जहाँ जहाँ अमेरिका गएर एकचोटि बसेपछि त्यो कहिले पनि छोड्दैन। यो कुरा जहिले विचार गर्नुहोस्। यो कुरालाई तपाईँले र हामीले यदि अहिले सोच्न सकेनौँ, अहिले बुझ्न सकेनौँ भने अब एसएसपी पनि पास हुन्छ, पास भएपछि त अमेरिकी सैनिक बस्छ, त्यहाँको उनीहरूको आफ्नो रुल र कानुन छ। आज एकजना सैनिकले भनेको थियो, बेलायती लाउरेले भनेको थियो, हामीले यस्तो यस्तो चिज भोगेको, हामी कुनै देशमा मिसनमा जाने बेलामा झुक्किएर हामीले त्यहाँको जनता माऱ्यौँ भने हामीलाई 24 घन्टाभित्र हाम्रो त बेलायतमा हामीलाई ल्याउँथ्यो र त्यहाँ गएर कानुनलाई भोलि सिस्टम त्यही आउँछ भनिसकेको छ त, बारम्बार कोट्याएको छ। एमसिसीभित्र के लेखेको छ पढ्नुहोस् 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 किन भनेको, त्यहाँ बुँदामा लेखेको छ नि त। उनीहरूको कारणले कुनै केही दुर्घटना भएमा सरकारको कानुन लाग्ने छैन भनेपछि त्यो कानुनको विषयमा तपाईँले बुझ्ने कि नबुझ्ने, मैले बुझ्ने कि नबुझ्ने, होल नेपाली जनताले बुझ्ने कि नबुझ्ने र त्योसँग सम्बन्धित नेताहरूले बुझ्ने कि नबुझ्ने होइन। रवि लामिछानेले त्यो कुरा बुझ्ने कि नबुझ्ने, बालेनले बुझ्ने कि नबुझ्ने, हर्कले बुझ्ने कि नबुझ्ने, स्वर्णिमाले त्यो बुझ्ने कि नबुझ्ने। यदि पनि त्यो बुझ्दैनन् भने ती नेता होइनन्, ती देशको देशभक्त हुँदै होइनन्। जसले बुझ्छ ती देशभक्त हुन्। त्यस कारणले गर्दा त्यो आवाज सहयोग भनेको कुरा मित्र हेर्नु कस्तो हुन्छ नि, सहयोग दिने मान्छेमा एउटा स्वार्थ चाहिँ हुन्छ के, जसले जे भन्नुहोस् के, एउटा पोजिटिभ स्वार्थ हुन्छ, एउटा नेगेटिभ स्वार्थ हुन्छ। हामीले विदेशबाट हामीले कसैलाई बिरामी भयो, कसै रोगी लाग्दैन, हामीले पैसा सहयोग गर्छौँ उसको परिवार राम्रो होस् भनेर। र कुनै एउटा राष्ट्रले कुनै अर्को राष्ट्रलाई सहयोग गर्छ भने चाहिँ त्यहाँभित्र एउटा न एउटा चाहिँ तपाईँको स्वार्थ लुकेको छ। अमेरिकाले नेपाललाई त्यत्रो 50 बिलियन पैसा तपाईँलाई फ्रीमा दिएको होला, तपाईँलाई ऊ लाटो छ, संसारलाई ह्यान्डओभर गर्न सक्ने, संसारलाई नियन्त्रण गर्न सक्ने अमेरिकाले त्यत्तिकै त्यो 50 के अरे अर्ब रुपियाँ फ्रीमा दियो होला, तपाईँलाई कस्तो लाग्छ? त्यति दिए जस्तो लाग्छ होइन? हामीले त त्यो कुरा त जान्नुपर्छ कि दिने मान्छेले केही न केही उद्देश्य राखेको छ। तपाईँहरूलाई थाहा छ त, मुस्ताङमा तपाईँको युरेनियमको खानी छ भने थाहा छ त होइन? तपाईँको नेपालको कति जिल्लामा युरेनियमको खानी छ थाहा त, उनीहरूको आँखा गडिसकेको छ त्यहाँ। त्यो कुरा हाम्रो आँखाले किन देख्न सकेन? हाम्रो चेत किन खुलेन? हर्कजीले त्यसै भने होइन नि त, मैले चेतनाको विकास गर्न चाहेको, मैले राजनीति मात्र होइन मेरो लागि, जनताको चेतनाको ढोका खुलोस्, चेतनाको आँखा खुलोस्, त्यो खुल्नुपर्छ। जबसम्म त्यो खुल्दैन नभए त विकास भन्ने कुरो केही पनि होइन। बाटो बनाउनु ठुलो कुरो भने बाटो बन्छ, पैसा हाल्यो भने बाटो बन्छ होइन, तर त्यो बनिसकेको बाटोलाई संरक्षण गर्नु ठुलो कुरा हुन्छ कि। हाम्रो घर अगाडिको आँगन जुन हुन्छ नि, त्यो आँगन बनिहाल्छ, त्यो बनाउन सकिन्छ, तर बनिसकेको आँगनलाई तपाईँले वर्षौँसम्म टिकाइराख्नलाई तपाईँको चेतना खुल्नुपर्छ। जुन दिन तपाईँको चेतना खुल्छ त्यसपछि त्यो आँगन सधैँभरिलाई टिक्छ, त्यहाँ सधैँभरि फुल फुल्छ, सधैँभरि राम्रो हुन्छ। यस्तो सोच हो हर्क साम्पाङ भनेको, हर्कवाद भनेको यस्तो सोच हो। आजैदेखि हामीले सानैदेखि यदि फुल रोप्न सक्यौँ, फल रोप्न सक्यौँ भने भोलि फल्छ कि, हामीले खानु पर्दैन के, भोलिको जेनेरेसनले खान पाउँछ। आज हामीले आँप रोप्यौँ भने अबको 15 वर्ष पछाडिको हाम्रो सन्तानले त्यो मिठो आँप खान पाउँछ के। आज हामीले ढुङ्गा बोक्यौँ भने भोलिको हाम्रो जेनेरेसनले ढुङ्गा त बोक्दैन नि, तर अरू चिज बोक्छ नि त, टेक्नोलोजी बोक्छ नि त उनीहरूले, होइन? त्यो टेक्नोलोजीमा पुर्याउनलाई आज हामीले स्ट्रगल नगरे कसले गर्ने, होइन? मेरो गाउँमा तपाईँको बाटो छैन, मेरो गाउँमा हिँड्ने बाटो छैन, त्यो बाटो म खन्न नगए को जाने? तपाईँ खन्न नगए को जाने? तपाईँको खेत बाँझो रह्यो, तपाईँले नखने कसले खन्ने? मेरो खेत बाँझो रह्यो, मैले नखने कसले खन्ने? अमेरिकाको मान्छेले आएर खन्छ? रसियाको मान्छेले आएर खन्छ? खन्दैन नि त। सोच बदल्नुपर्छ, चेतना चाहिन्छ है, चेतना चाहिन्छ, चेतना चाहिन्छ। बारम्बार भन्नुको रिजन चाहिँ यो बुझ्नुहोस्, हर्क साम्पाङजीले बारम्बार घन्टीलाई किन टार्गेट गर्नुपर्छ?